སྙིང་རྗེ་ཆེན་པོ་བཟོ་ལྡན་ཉི་མའི་ཞལ། གཟུགས་ནི་སྨོན་ལམ་ཆེན་པོ་ང་རྒྱལ་དང་། པད་དཀར་ལྟར་བསྔགས་མཚན་ལྡན་འཆི་མེད་ཏོག། སྟོན་པ་ཐུགས་རྗེ་ཅན་ལ་ཕྱག་འཚལ་ལོ། ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས། सम्पूर्ण दर्शकवृन्दहरू, फेरि आज म धम्मपदबाट तपाईँहरू माझ बुद्ध विद्यमान हुनुभएको समयमा घटेको सत्य घटना र उक्त समयमा बुद्धले दिनुभएको ज्ञानवर्धक जीवन उपयोगी उपदेशहरू तपाईँहरूमाझ पस्किनुको लागि उपस्थित भएको छु। र आज चाहिँ འཆི་བ་དྲན་པའི་ཞི་བདེ་བསྐྲུན भन्नुभएको छ है। हामीले मरण अनित्य चाहिँ हामीले स्मरण गर्न सक्यो, मरण अनित्य हामीले सम्झिन सक्यो, बिर्सिन सकेन भने अनि हाम्रो जीवनमा सुख र शान्त ल्याउन सक्छ भनेर बुद्धले उपदेश दिनुभएको। यो बुद्ध कोसम्बीमा विद्यमान हुनुभएको समयमा अनि बुद्धले दिनुभएको उपदेश, त्यो बेलामा उक्त समयमा केही घटनाहरू घटेको थियो। त्यो सत्य घटनाले तपाईँहरू माझ जस्ताको तस्तै वाचन गरेर तपाईँहरू सामु म बुझाउनेछु। སྔོན་སྐབས་ཤིག་ལ་གྲོང་ཁྱེར་ཀོ་སམ་བིའི་དགེ་འདུན་རྣམས་སྡེ་གཉིས་སུ་གྱེས་པ་དང་། སྡེ་པ་གཅིག་གིས་འདུལ་བའི་སློབ་དཔོན་གྱི་རྗེས་སུ་འབྲང་བ་དང་། གཞན་དེ་ཆོས་མངོན་པའི་སློབ་དཔོན་གྱི་རྗེས་སུ་འབྲངས། बुद्ध विद्यमान समयमा चाहिँ अनि कोसम्बी नगरको भिक्षु सङ्घहरू चाहिँ अनि फुटेर दुई भाग भएको थियो अरे। अनि एक भाग चाहिँ विनयको गुरु, विनयको वज्राचार्यको अनि पछाडि लाग्यो भने अर्को ग्रुप चाहिँ, अर्को समूह चाहिँ अनि अभिधम्म पिटक वज्राचार्य, अभिधम्म पिटकको गुरुको अनि पछाडि लागेछ। ཐེངས་ཤིག་སྡེ་པ་གཉིས་པོའི་བར་འདུལ་ཁྲིམས་ཆུང་ཆུང་ཞིག་གི་ཐད་ཁ་རྩོད་ཤོར་བའི་ཚེ། ཐ་ན་སངས་རྒྱས་ཀྱིས་ཀྱང་འདུམ་འགྲིག་གནང་མ་ཐུབ། अनि एक समयमा चाहिँ त्यो दुईटा भिक्षु सङ्घ फुटेर दुई समूह भएको थियो। त्यो दुई समूहको बिचमा चाहिँ अनि विनयको शील सम्बन्धी, विनयको संवर सम्बन्धी चाहिँ सानो कुरामा चाहिँ ठुलो विवाद भएको थियो अरे है। अनि यस्तैसम्म विवाद भयो कि बुद्धले पनि त्यो विवाद चाहिँ अनि शान्त पार्न सकेन अरे। यस्तोसम्म चाहिँ अनि त्यो भिक्षु सङ्घहरू दुई समूह भएर चाहिँ अनि शील सम्बन्धी, विनयको संवर सम्बन्धी, विनयको शील सम्बन्धी चाहिँ ठुलो विवाद भएको थियो अरे। अनि बुद्धले पनि त्यो विवादलाई अनि शान्त पार्न सकेन। དེར་བརྟེན་བཅོམ་ལྡན་འདས་གནས་དེ་ནས་གཤེགས་ཏེ་པ་རི་ལི་ཡ་ཀ་चेबे་ནགས་ཀྱི་འགྲམ་དུ་ར་ཀི་ཏའི་ཚལ་ཞེས་བྱ་བའི་ནང་ཆར་དུས་སྐབས་གཅིག་པུར་བསྙེན་མཚམས་ལ་བཞུགས། अनि त्यसपछि बुद्ध चाहिँ धेरै मन दुखेपछि अनि त्यहाँबाट बुद्ध चाहिँ पाल्नु भएर अनि परेलीयाका भन्ने जङ्गलको नजिकै अनि रखिता भन्ने एउटा ठाउँमा चाहिँ अनि बुद्ध चाहिँ अनि अब त्यो बेलामा वर्षाको समय थियो। अनि वर्षाको समयमा चाहिँ बुद्ध एक्लै त्यहाँ चाहिँ अनि साधनामा लीन हुनुभएछ, ध्यान साधनामा बस्नुभएछ। དེ་གར་གླང་པོ་ཆེ་པ་རི་ལི་ཡ་ཀ་ཞེས་པས་སངས་རྒྱས་ལ་ཞབས་ཏོག་ལེགས་པར་ཞུས་སོ། अनि त्यो बुद्ध चाहिँ त्यहाँ ध्यानमा बस्नु भएपछि अनि एउटा हात्ती थियो, हात्तीको नाम चाहिँ परेलियाका भन्ने हो। त्यो हात्तीले चाहिँ बुद्धलाई एकदमै राम्रोसँग अनि सेवा गर्यो अरे, सत्कार गर्यो अरे त्यो हात्तीले। གྲོང་ཁྱེར་ཀོ་སམ་བིའི་ཁྱིམ་པ་རྗེས་འཇུག་པ་ཚོས་བཅོམ་ལྡན་འདས་ཡུལ་གཞན་དུ་གཤེགས་པའི་རྒྱུ་མཚན་ཤེས་འཕྲལ་དགེ་འདུན་ལྷག་མ་རྣམས་ལ་མཆོད་པ་འབུལ་མཚམས་བཞག། अनि त्यसपछि त्यो कोसम्बी नगरको चाहिँ अनि उपासक उपासिकाहरूले चाहिँ अनि बुद्ध चाहिँ त्यहाँबाट अर्को ठाउँमा पालिसकेको अनि कारण र पाल्नुभएको तथ्य थाहा पाएपछि अनि त्यहाँ बाँकी रहेको भिक्षु सङ्घहरूलाई चाहिँ अनि पूजा गर्न छोडिदियो अरे त्यो गाउँको उपासक उपासिकाहरूले। དེ་རྐྱེན་པས་དགེ་འདུན་པ་ཚོས་རང་སྐྱོན་ངོ་འཕྲོད་དེ་སྡེ་པ་གཉིས་པོའི་བར་ཞི་འགྲིག་བྱས་ཀྱང་བཅོམ་ལྡན་འདས་ཀྱི་དྲུང་དུ་རང་སྐྱོན་མཐོལ་བཤགས་མ་བྱས་པར་ཁྱིམ་པ་དད་ལྡན་པ་ཚོ་དགེ་འདུན་པ་རྣམས་ལ་སྔར་བཞིན་གུས་པ་ཆེན་པོས་བསྙེན་བཀུར་མ་བྱས་སོ། अनि त्यसपछि अब त्यो भिक्षु सङ्घ दुईवटा समूह थियो, दुईवटा समूहहरूले चाहिँ अब आफ्नो अब त्यहाँ अब के भन्छ दैनिकी अब जजमानहरूले चढाउने खानाहरू त्यो नपाएपछि उनीहरूलाई धेरै अनि गाह्रो भयो। त्यसपछि गाह्रो भएपछि अब खाना लाउन गाह्रो भयो नि त। अब पहिला त अब जजमानहरूले चढाउँथ्यो बुद्ध विद्यमानको समयमा। अनि यसरी झै झगडा भएको बुद्ध चाहिँ त्यहाँबाट पालेर जानुभएको थाहा पाएपछि अनि त्यहाँबाट उपासक उपासिका, श्रद्धावान उपासक उपासिकाहरूले पनि अनि भिक्षा दिन छोड्यो है, पूजा गर्न छोडेपछि अनि के भन्छ अनि खाना लाउन एकदम दुःख भयो। त्यो दुःख भएपछि त्यो दुई समूह भिक्षुहरू चाहिँ एकदम पछुतो भयो अरे। र पछुतो भएर उनीहरू बिचमा मिलेमतो गरे तापनि बुद्धको चरणमा गएर आफ्नो गल्तीलाई स्वीकारेर अनि जबसम्म क्षमा याचना गर्दैन तबसम्म अनि उपासक उपासिकाहरू, श्रद्धावान उपासक उपासिकाहरूले अनि भिक्षु सङ्घहरूलाई पहिलाको जस्तै अनि भक्ति गर्ने अनि सत्कार भक्ति गर्ने सत्कार गर्ने चाहिँ गरेन अरे। वेन्ज्याङ देश चोमदेन दे न्यानसमला सुबे कप्सु खेल्दै देगर सुक्सु मेपे छर्दुगी न्यानसम का कोशाम्बी गेदुन नम कादुग नम काङ्गल ठोदु नेगो चुङोस्। अनि त्यसपछि बुद्ध त्यो बेलामा चाहिँ अब ध्यानमा बसिसक्नु भएको थियो है, वर्षाको समयमा त्यो ध्यानमा बसिसक्नु भएको थियो। त्यही कारण अनि वर्षाको बुद्ध चाहिँ वर्षाको बेलामा अब ध्यानमा बस्नुभएको समयमा चाहिँ अनि कोशाम्बीको त्यो दुई समूह भिक्षुहरूलाई चाहिँ धेरै दुःख र यातना खेप्नु पर्यो अरे है। अब जजमानहरूले पूजा नगर्ने, भिक्षा नदिने भएपछि अब खाना लाउनु दुःख भयो नि त। हो छर्दुगी न्यानसम जोबादङ माङते छोक्दु गिर्बा कुनगावोदङ गेदुन दुमा चोमदेन दिगे ढुङ्दो चढ्दै छिर फेप्सु सोल से गोमे से जिन्दङ खिम्बा देदेबा नमगी लेनम चोमदेन दिगी न्यान्दु सोल। त्यसपछि अब वर्षायाम सक्यो र बुद्धको पनि अनि ध्यान सकेपछि अनि भिक्षु आनन्द र धेरै सङ्घहरू चाहिँ अनि बुद्धको चरणमा गएर अनि बुद्ध फेरि फर्केर पहिलाको ठाउँ अनि कोशाम्बीमा पाल्नुहोस् भनेर अनुरोध चढाएछ। अनि त्यो सँगै जजमान अनाथ पिण्डक र अन्यहरू अनि गृहपतिहरू, बुद्धले श्रद्धा आस्था भक्ति गर्ने गृहपतिहरूको सन्देशलाई पनि अनि बुद्धको चरणमा टक्राएछ। देने दुई छम्बोशिला चोमदेन न्याय ग्याल्जे सकेको छिट फेपेछ। त्यसपछि अनि समय अनुकूल तथागत बुद्ध चाहिँ अनि श्रावस्तीको जेतवनको गुम्बामा अनि पाल्नुपर्छ फर्केर। गेदुमा नामजी गाङ्गी सब च्यो लाँदा थोर्सा गयो भने त्यसपछि सबै भिक्षुहरू पहिला जुन दुई समूह थियो झगडा गरेको त्यो समूहहरू सबैजना गएर अनि बुद्धको कमल चरणमा परेर बुद्धको पाउलाई चाहिँ आफ्नो शिरमा राख्दै अनि धेरै धेरै क्षमा याचना गर्यो अरे। उनीहरू चोमदेनदेखि सल्लाह मान्यन त काग्यन नाउँदै अनि पहिला बुद्धले पहिल्यै सम्झाउँदाखेरि नमानेको थियो नि त त्यो भिक्षुहरू, अनि बुद्धले गाली गर्नुपर्छ। गेदुन त छिवा गोगदो मेबे निन्सिको थोदो बाब निस। अनि बुद्धले उक्त समयमा के उपदेश दिनुभयो भन्दाखेरि, हे भिक्षु सङ्घहरू, अनि मरण चाहिँ हामीले रोक्न नसक्ने, हामी सबैको माथि एक दिन मरण आउँछ है। देश छिवा मेबा सुन्नु माझ, त्यसकारण तिमीहरू कहिले मर्नु नपर्ने जस्तो नगर है, हो कहिले मर्नु नपर्ने जस्तो झै झगडा नगर भनेर चाहिँ अनि बुद्धले चाहिँ यसरी उपदेश दिनुभएको रहेछ है उक्त समयमा। हो अब यसको अर्थ के हो त भन्दाखेरि अब यहाँ त्यहाँदेखि न्याचा फलमो चाहिँ मिदा बादा छिबे देन कि नेलुक दे धोनेन जे दुगिमे। अब हामी साँच्चैको भन्नुपर्दाखेरि अनि अब मरणको सत्य होइन, प्राकृतिकको नियमलाई चाहिँ हामी कहिले पनि
啊，你就这样，
हामीले चाहिँ अनि त्यसको सत्य तथ्य, अब मरण भनेको त अब जीवनमा आउने नै हो हामी सबैको, त्यसलाई चाहिँ हामीले कहिले पनि के गर्छ सोच्दैन यसको बारेमा। देखा त्यसको कारण के हो त भन्दाखेरि दोङ सोसो मेचे दि मिते मेराङ सिन्धु टुपाङ भन्छ टेन्थुकिमी। अब हाम्रो यो जीवन चाहिँ अनित्य परिवर्तनशील भएको चाहिँ हामीले कहिले पनि सम्झिन सक्दैन। देखि हामी त्यहाँदेखि छोक्यो हिमबा त चिकी चिक्ला ठुक्जै ग्याम्ने थियो कि त्यही कारण अनि हामीले चाहिँ के गर्छ सधैँ बाँचिरहने जस्तो अनि हाम्रो जीवन चाहिँ अनि नमरेर बसिरहने जस्तो रूपमा लिएर अनि जहिले पनि अनि एक अर्कामा जै झगडा गर्ने है। भन्दै नामसे छिवा थोक्दो बाबे चाहिँ ठुक्जै नाम जुग जोग डोसी। अब एक दिन मरण अनि हाम्रो टाउकोमा आइपर्दाखेरि चाहिँ अनि त्यतिखेरको जै झगडा सबै सकेर जान्छ। लेन्दा धेरै जुन थोपर त्यसपछि त्यति बेला बल्ल हाम्रो यो मूर्खपनलाई चाहिँ हामीले अनि चिन्नेछ भन्नुभएको छ। लोबुर्बे सेम छोर्सिकी गान्छु सेम टिपर अनि तत्कालीन आउने मनमा एउटा वेदनाले, तत्काल तत्काल आउने वेदनाले चाहिँ हाम्रो मनलाई अनि आवरण गरेर राख्छ। त्यो आवरण गरेको समयमा चाहिँ अनि मिछे नेलु घोमा दे थोङथुकुमे जीवनको सत्य तथ्य चाहिँ हामीले देख्न सक्दैन है त्यो बेलामा। होइन नेलुक देने थोङ गान्छु सेम जो लोबुर्की डिमा यदि हामीले जीवनको सत्य प्रकृतिको नियम हुन्छ नि, जीवनको सत्यलाई देख्यो भने चाहिँ अनि हाम्रो मन चाहिँ तुरुन्तै हाम्रो मनमा लागेको मैलो पनि पखालेर जान्छ अरे। हो अब त्यो बेलामा बुद्धले के उपदेश दिनुभएको थियो त भन्दाखेरि कोशाम्बीको भिक्षुहरूलाई एक श्लोक छ है, राङचक दिन ढोम्बो लाला दाने मिसे हामी चाहिँ यहाँ केही क्षणको पाहुना हो भनेर कसै कसैले चाहिँ अनि जानेको छैन भन्नुभएको छ है। हामी त यो संसारमा केही क्षणको पाहुना हो नि त, हो, त्यही कारण कसै कसैले चाहिँ हामी केही क्षणको पाहुना हो भन्ने कुरा चाहिँ, केही क्षणको पाहुना हो भन्ने कुरा चाहिँ जानेको छैन अरे। देखाङ्गी सेकिरो त्यसलाई खोजेछु, जसले हामी चाहिँ यो संसारमा केही क्षणको पाहुना हो भनेर जसले थाहा पाउँछ, हो उसको मनमा भएको रिस राग ईर्ष्या राग चाहिँ अनि सबै शान्त भएर जान्छ भनेर भन्नुभएको छ है। अब खासी पालुभित्र भन्नुभएको छ नि त, योङगिन योङगिन ड्रोगिन ड्रोगिन दुख देनला योङमी छामा ढोमेरी खोरवा त्यन्दु दुख बेन्ने माइन भन्नुभएको छ नि त है। अब आउनेहरू आउँदैछन्, तपाईँ हामीले आफ्नो आँखाले देखिरहेको छ, जन्मिँदैछन् है, जानेहरू जाँदैछन्, अब मरणहरू मरिरहेका छन्, तपाईँ हामीले देखिरहेको छ। अब जन्मेकोबाट अहिलेसम्म आफूले कानले सुनेको आँखाले देख्यो कति मान्छे मरेर गइसक्यो होइन, अब कति मान्छे नयाँ मान्छेहरू जन्म भयो, अनि खरवा अत्यन्त दुख बेन्नु भने यो संसार भन्नु हामी सधैँ बसिरहने ठाउँ होइन नि त। त्यो चाहिँ हामीले चिन्नुपर्छ, मरण अनित्य। अब बुद्धले पनि जे नम्के नानी छौदो गिरुवाने लङ्बोचे जियो दुसी कुङ्गी नानी छौदो गिरुवाने अनि मिताबे दुसी हो भन्नुभएको छ नि त। खुट्टाको छापहरूमध्ये सबैभन्दा ठुलो खुट्टाको छाप चाहिँ कसको हो भन्दा हात्तीको हो अरे। र हाम्रो संज्ञाहरू, हाम्रो मनमा आउने सोच हुन्छ नि, सोच संज्ञाहरूमध्ये सबैभन्दा उत्तम, सबैभन्दा सर्वश्रेष्ठ, सबैभन्दा ठुलो संज्ञा चाहिँ के हो त भन्दाखेरि अनि अनित्यको संज्ञा गर्ने, परिवर्तनशीलको संज्ञा गर्ने, त्यो चाहिँ अनि सबैभन्दा ठुलो अब हाम्रो जीवनको साधना पनि हो, बुद्धहरूलाई प्रसन्न पार्ने सबैभन्दा ठुलो पूजा पनि यही हो अरे है, अनित्यको भावना गर्ने। अब त्यही कारण यो एकदम महत्त्वपूर्ण छ हो। त्यही कारण हामी त केही क्षणको पाहुना हो अरे। नुगी जितेन जिजम जेनायङ चुकी सेमजेन युन्थुङ युन्थुङ चम भन्नुभएको छ नि त। यो बाहिरी पात्र रूपी यो संसार जति सुन्दर भए पनि रस रूपी हामी जस्तो प्राणीहरू चाहिँ केही क्षणको पाहुना मात्रै हो। त्यही कारण अब फादाम्बा साङ्गेले पनि भन्नुभएको जस्तै के भन्छ, न्येन्डेल खोर्योग जोम्बा मिलम गे टोम्बो न्यासा थामोमा चाहिँ दिङदिवा भन्नुभएको छ नि त। अब हामी भन्नु केही क्षण हो, सपनाको पाहुना जस्तो हो, तपाईँ हामीलाई थाहा छ नि त। त्यही कारण हाम्रो घर परिवारमा पनि अब हाम्रो परिवार भएर जन्मियो होइन, बुवा आमा श्रीमती श्रीमान बालबच्चाहरू, त्यो सबै आफ्नो आफ्नो पहिला जुनको कर्मको सम्बन्धले चाहिँ आफ्नो एक परिवार भएर जन्मियो नि त। अब हामी कति सँगै रहन्छ त्यो पनि थाहा छैन। अब 20-30 वर्ष 40 वर्ष भनेको त केही पनि होइन नि, एकछिनमै जान्छ नि त त्यो समय, सपना जस्तो बितिरहेको छ। अनि यस्तो सानो समय, केही क्षण मात्रै, क्षणिक समय हामी सँगै बस्न पाइरहेको छ। हो त्यो समयमा पनि अनि झै झगडा गरेर आफ्नो जीवन बर्बाद पार्यो भने चाहिँ अब एक दिन हामी सबै छुट्टिनु त छुट्टिन्छ है, दुई ठाउँमा ढलवाइन, यो प्राकृतिकको नियम हो, मिलनको अन्त्य बिछोडमा हुन्छ। त्यही कारण अनि छुट्टिन्छ, त्यो बेलामा चाहिँ हामी मन दुखेर रोएर काम छैन। त्यही कारण केही क्षणको पाहुना मात्र हो, हामी केही क्षण चाहिँ हामी सँगै बसेको, त्यो बेलामा चाहिँ अनि बेकारको कुरामा झै झगडा गर्ने, आलोचना गर्ने, एकअर्कालाई रिस गर्ने हो, त्यस्तो नगर मिलेर बस्छ भन्नुभएको छ नि त। यही तथ्यलाई बुद्धले भन्नुभएको कारण पनि त्यही हो, उपदेश पनि त्यही हो। जसले मरण अनित्य चाहिँ बुझ्छ, जसले चाहिँ मिलनको अन्त्य बिछोडमा हुनेछ भन्ने कुरा बुझ्छ, हो त्यसले चाहिँ अनि रिस राग ईर्ष्या डाह गर्दैन, मनको रिस राग ईर्ष्या डाहहरू सबै शान्त भएर जान्छ भनेर बुद्धले भन्नुभएको छ यहाँ है। हो साङ्गे कि छुकी निङबोने मिन्दा भन्दा छिवा दैङ्गो सुति ठेम्बा हम दिलले दोङलेन चाहियो। अब बुद्धको मूल उपदेश चाहिँ के हो त भन्दाखेरि, उपदेशको सार के हो त भन्दाखेरि अनित्यको भावना गर्ने, मरण अनित्यलाई सम्झिने र कसरी हुन्छ यो मरण अनित्य र मरण अनित्यबाट हामी कसरी विजय हुने, बुद्धले खोज्नु भयो भने त्यो हो नि त होइन, मरणबाट चाहिँ कसरी हामीले जित्ने हो। त्यसको लागि अब हाम्रो मानिसको मूल दुःख तपाईँहरूलाई अवगत नै छ, जन्म, वृद्ध, रोग, मरण, यो चार प्रकारको दुःखको निवारण खोज्नु जानुभएको बुद्धले हो। योबाट चाहिँ कसरी हामी जित्ने हो, त्यसको लागि चाहिँ धर्म साधना गर्नुपर्छ। बुद्धत्व प्राप्त गर्नको लागि हामीले पुण्य गर्नु पर्यो, साधना गर्नु पर्यो। देही छिरङ्गन्छु दुङ्गल न्योङम सेन लोबुर्बे सेमसोरम न्यामो वान्दो सोक्सोङदे दैङ्गन दिले यल्ने लाम लोबट। त्यही कारण हामी चाहिँ तत्काल तत्काल मनमा आउने केही सोच, केही वेदना, अनि केही सोच र केही वेदनाको पछाडि लागेर चाहिँ अनि हाम्रो जीवनको सत्य तथ्यलाई पनि बिर्सेर अनि हामीले चाहिँ मिथ्या मार्गमा हामी लाग्छ अरे। सेमसोर नि दैङ्गो मिथुन त दैङ्गो त त्यो नि गो पाउँ। त्यही कारण हाम्रो मनमा आउने जुन सोच हुन्छ नि, जुन वेदना, फिलिङ्स भन्छ नि, हो त्यो चाहिँ तत्काल तत्काल बढी परिवर्तन भइरहन्छ। त्यही कारण त्यसलाई चाहिँ हामीले परीक्षण गर्नुपर्छ अरे है, त्यसको पछाडि लाग्नु हुँदैन। छिवा थौदु बाबे चाहिँ खोङ्डो जम्मे राङ चेजिन गे रेगी यो चोक्सी। अब एक दिन मरण चाहिँ आफ्नो टाउकोमा आइपर्दाखेरि अनि रिस त उता राख, म मेरो भनेर हामीले जुन एउटा इगो, जुन अट्याचमेन्ट गरिरहेको छ नि, जुन हामीले चाहिँ आत्मग्रहण गरिरहेको छ नि, हो त्यो पनि अनि शान्त भएर जान्छ अरे। ल ध्यान सिकी धुङ्गाल वा छाङमा सिब त्यतिखेर दुःखहरू सबै अब हाम्रो मन चाहिँ प्राकृतिकसँग मिल्ने प्रकृतिको नियमसँग मिल्ने भयो भने चाहिँ हाम्रो दुःखहरू पनि हामीले हटाउन सकिन्छ। ओ नामे थाबलाम शिरसुङ चिबर तोङलेन जेगेन नाम मोत्युते हिमी देवान खोन्डोन ने देले दुङ्गल चुङोस् चिर्न चिवाने नेमेदे न्येसी थोदु बाब नेबे तेङ्गन दिला मिनम मोङदे बामेबे लेस जुजी। अब सामान्यतया भन्नुपर्दाखेरि अनि मरण भनेको चाहिँ तपाईँ हामी सबैले थाहा छ, निश्चित छैन, कोही बेला आउँछ, अवश्य तपाईँ हाम्रो टाउकोमा आइपर्छ एक दिन, त्योबाट कोही पनि छुटकारा छैन। तर पनि मानिसहरू चाहिँ त्यो कुरा, त्यो तथ्य चाहिँ नबुझेर अनि के भन्छ, जे पाए त्यही गरिरहेको छ है, जे पाए त्यो कर्ममा लागिरहेको, जे पाए त्यो कार्य गरिरहेको छ। रबजुङदा के मानिका छेवा डेम्बर माध्यम राणाके छेसोङ त्यो ताकबा तेम्बा तप अब भिक्षुहरू भए पनि गृहस्थीहरू भए तापनि यो मरण चाहिँ नचिनेपछि, मरण अनित्य चाहिँ नचिनेर अनि आफ्नो यो जीवन चाहिँ एकदम नित्य छ, ओ म चाहिँ सधैँ बसिरहन्छ, कहिले पनि मर्दैन जस्तो गरेर है, अनि अट्याचमेन्ट गरेर असक्त गरेर चाहिँ अनि पुण्यको कार्यमा लाग्ने चाहिँ हामीले खासै ध्यान दिँदैन, खासै चासो पनि लिँदैन अरे। देले दौदे ठेन्चो न ठुचे ला सुदे सोसो ngande lamlong माजुङ हिमुने दुःख पर्छ। त्यो अब योभन्दा नि विपरीत हामीले के गर्छ भन्दाखेरि जाई झगडा गर्ने होइन, एकअर्कालाई दुःख दिने हो, त्यस्तो काममा चाहिँ लागेर अनि एक दिन हाम्रो चाहिँ के हुन्छ, दुर्भाग्यवश हाम्रो जीवनमा घटनाहरू धेरै घट्छ है, चाहेको भन्दा नचाहेको कुराहरू धेरै घट्छ। अनि त्यसमा चाहिँ मन दुःख भएर दुःखी भएर बसिरहेको हुन्छ। खोजो देरिङ्गी लेदन साङ ग्याङ साङ्गी नाङ्ला ग्याङदे लाग्दो छे मन्नुमा निन्दा भएर अब आजको काम भोलि गर्छु, भोलिको काम पर्सि गर्छु भनेर चाहिँ अनि समयलाई चाहिँ लम्ब्याउँदै लम्ब्याउँदै अनि एक दिन मर्ने बेलामा चाहिँ अनि खाली हात फर्किनु पर्ने हो। त्यसरी केही पनि काम नगरेर चाहिँ दिनहरू बिताइरहेको छ। किन्तु सेवा ड्यान्स त्यही छुल्ल थिनु। त्यही कारण सधैँ हामीले मरण अनित्य सम्झिनु चाहिँ, स्मरण गर्ने चाहिँ के हो अनि बुद्ध धर्मसँग मिल्ने अनुकूलको चाहिँ एउटा साधना हो है। छेसोगी राङसिन ngoma तोबे नाङबे थबलाम गी ठोना छिवा मिदाबा दुसेबे दुसे दिछो। त्यही कारण अब हाम्रो यो प्राण, यो जीवनको सत्य तथ्य हामीले अनि बोध गर्ने सबैभन्दा उत्तम उपाय चाहिँ के हो त भन्दाखेरि अनि मरण अनित्य हो। त्यसलाई अनि मरण अनित्यको भावना गर्ने। जमलिङ दिनाङ छिवा सेबे थाने दि राङला सेलोबेले रिग मिन्डावा मिखा छेरिङबो दाङ तेथाङ तोप्देन पाजु लाङसो पालियन ग्युनर लोङजे चेगी हिरब दुन्यो तेस रानी छिवे छोजेन्दो डुबे दोन दि चावाने हिला छतुकी मेस। अब यो संसारमा मरण अनित्य भन्ने जुन एउटा शब्द छ नि, हो यो शब्दलाई चाहिँ मान्छेहरूलाई मन पर्दैन, सुन्दा तितो लाग्छ है। त्यही कारण मानिसहरू यो कुरालाई चाहिँ वास्ता गर्दैन, चिन्दैन। के सोच्छ, हो आयु लामो हुन्छ, म बाँच्छु, 100 वर्ष बाँच्छु, म 200 वर्ष बाँच्छु होला जस्तो गरेर अनि त्यस्तो सोच लिएर, ओ म एकदम खुसी छु, म एकदम शक्तिशाली छु भनेर त्यो सोच लिएर, अनि मसँग धन टन्नै छ, मेरो जोबन छ, म एकदम राम्री छु, म एकदम राम्रो छु, म सबै कुराले सम्पन्न छु भन्ने खालको है। अनि धन जन त्यो कमाउनेको लागि चाहिँ अनि त्यसमा मन चाहिँ पागल भएर हुन्छ नि, एउटा क्रेजी भएर, क्रेजिनेस भन्छ नि त, हो त्यसमा चाहिँ अनि पागलपन भएर खालि म राम्रो हो, म मेरो जोबन सोच्छ नि हामी भर्खर जवानको केटाहरू, अब जवानमा त जो पनि राम्रो हुन्छ नि त होइन, रूप राम्रो, शरीरमा अलिकति शक्ति बल हुन्छ, अब त्यो चाहिँ कहिले पनि परिवर्तन नहुने जस्तो सोचमा लिएर चाहिँ हामी जीवनमा त्यसरी अगाडि बढिरहेको हुन्छ नि त। अनि घमण्ड हुन्छ हामीलाई त्यत्तिकै, अलिकति धनहरू भयो भने अलिकति धन कमाउन सक्यो भने त्यो पनि अनित्य भन्ने कुरा बुझ्दैन हामी। हो सधैँ अरबपति नै हुन्छु, सधैँ करोडपति नै हुन्छु, त्यो धन जन सधैँ मसँगै हुन्छ भन्ने जस्तो सोचमा लिएर चाहिँ एकदमै घमण्ड गरेर हिँडिरहेको हुन्छ है। अनि आफ्नो पद, अनि आफ्नो नामप्रतिको पनि हामीमा चाहिँ असक्त हुन्छ। त्यसरी मन चाहिँ पागल भएर त्यसमा क्रेजी भएर चाहिँ अनि त्यसरी हिँडिरहेको हुन्छ हामी। रानी छिबे छोचेन्दो डुबे दोङ्गो चावानी हिला छतु। अब हामी एक दिन मर्नुपर्छ भन्ने यस्तो समयमा चाहिँ नाम, पद, सम्पत्ति जो बन्नुभएको बेलामा चाहिँ अनि हाम्रो मनमा चाहिँ ओहो एक दिन मर्नुपर्छ भन्ने सोच चाहिँ एक क्षण पनि मनमा आउन सक्दैन अरे। के वा छिमन्दा यलबाट दोने गोसुमगी मिगेबेले सदा चाम्ने छिङ्गो पोला तिन देवा चम्ने देन्तु नेरस। अनि अर्को जुनी त उता राख, अर्को जुनीको बारेमा त हामी कल्पनै गर्दैन है। अनि शरीर वचन मनले चाहिँ अनि नराम्रो अरूले असर हुने, अरूले चोट पुर्याउने पाप कर्म मात्रै गरेर है। अनि अब हामीले के सोच्छ त्यो समयमा, हाम्रो सुख शान्ति चाहिँ अनि बाहिरी भौतिक सम्पत्तिमा छ भन्ने खालको एउटा दृष्टि, एउटा सोच विचार लिएर चाहिँ अनि हामी त्यसको लागि त्यसको पछाडि परिरहेको हुन्छ। हो, खोजो छे मिन्ता पत्ता पर्छ। उनीहरूले के गर्छ, अनित्य जीवनलाई नित्यको रूपमा लिन्छ। छे मिन्ते मध्ये अब के भन्छ, अस्थिर जीवनलाई चाहिँ स्थिरको रूपमा लिन्छ। हो, देन नम्जो मेजो मारिक मोम्बे मिते रिकी सेम्जेन लोखा माछेमा छोवा केरु जुक्यु त राङ्गी फामा बुटु लौजे दा खरवाङसो डरबे दुङ्गल सोयाङसो तोङ्ग्यु थाम्जेकी ग्यु मिताबर दुसे दुसे पसिम्बा जाग्यु देला तेने छेतिर त्यो बाकिने दुख मिन्यम राठो। अब यस्तोहरूले चाहिँ हामीले के गर्ने त भन्दाखेरि अब त्यो व्यक्तिहरू चाहिँ हाम्रो चाहे बुवा आमा होस्, आफ्नो बालबच्चा होस्, जो भए तापनि यो सबै कुरा चाहिँ अनि अनित्य हो, परिवर्तनशील छ। यसमा हामीले चाहिँ विश्वास गर्न योग्य छैन, हामीले यसमा मन अड्केर बसिरहनु पर्ने चाहिँ छैन, किन सबै अनि अनित्य हो, परिवर्तनशील छ है। एक दिन मरण आइपुग्छ र हामीसँग जे जति सम्पत्ति कमाए पनि सबै हामीले छोडेर जानुपर्छ। त्यो अब तपाईँ हाम्रो आँखाले देखेको छ नि त होइन। मान्छेले घर बनाउँछ, यत्रो सम्पत्ति थुपार्छ, उसले के लगेर जान्छ त? आफैले आफ्नो यो एउटा शरीर त छोडेर जान्छ भने अरू के लान्छ हो। अनि त्यही कारण अब लाने चाहिँ के त भने आफूले गरेको कर्म, जिन्दगीभरि अरूलाई झुट बोलेर छल कपट गरेर अनि आफ्नो लागि थुपारेको त्यो सम्पत्ति छोड्यो अनि आफूले गरेको पाप कर्म चाहिँ सबै लगेर जानुपर्छ हो। त्यो कुराहरू पनि हामीले बुझ्नुपर्छ। आफ्नो बालबच्चा, अब बुवा आमा सबैलाई अनि यो कुराको चाहिँ अनि जनचेतना फैलाउनुपर्छ रे। अनि हो, यसरी चाहिँ अब यसमा मात्रै निर्भर भएर चाहिँ जीवन बिताउन नहुने कुरालाई चाहिँ हामीले उनीहरूलाई चाहिँ के जानकारी दिनुपर्छ रे। अब हामीले केमा लाग्नुपर्छ त भन्दाखेरि अनि परम सुखको लागि, मोक्ष, निर्वाण, बुद्धत्व प्राप्तिको लागि चाहिँ अनि हामीले चाहिँ लाग्नुपर्छ भनेर चाहिँ यसरी उपदेश दिनुपर्छ, उहाँहरूलाई मार्गदर्शन गर्न गराउनुपर्छ अरे। साङ्गीकी छु यी ला मेजे किन्छो शिवे फुङबो माङबो थोना याङ छेरिङबे यिन्यो त राङे छिग्यो म्यापा तापो सम्बन्ध। अब बुद्धको धर्ममा आस्था भक्ति नगर्नेहरूले चाहिँ के गर्छ, मरेको लास देखे तापनि, आफ्नो यही आँखाले मरेको लास देखे तापनि अनि म आयु लामो छु, म धेरै समय बाँच्छु भन्ने खालको त्यस्तो सोच विचारले चाहिँ मनलाई चाहिँ अनि पागल बनाएर हो, कहिले पनि मर्नु नपर्ने जस्तो सोच विचार लिएर हिँडिरहेको हुन्छ अरे। नेपा ढाङमेपा थोना देथाङ्गी हिँड्यो त रानीले नेले टोलवा तापो। बिरामीहरू हामीले गर्ने र गर्न नसकिने बिरामी, रोगले चापेको बिरामीहरू, असङ्ख्य बिरामीहरू देखे तापनि अनि आफू चाहिँ के सोच्छ, म त कहिले पनि बिरामी हुँदैन, म त रोगबाट मुक्त भइसक्यो भन्ने खालको त्यस्तो सोच विचारले चाहिँ अनि मनलाई चाहिँ पागल बनाएर हिँड्ने, दूषित बनाएर हिँडिरहेको हुन्छ अरे। गेङ्गो माङबो थोना या लाङछो पल्योङ्गी हिँड्यो त्यो रानी गाग्यो म्यापा ताबोसन। बुढाबुढीहरू एकदम शरीर कमजोर अवस्थामा अनि हिँड्न नसक्ने अवस्थामा लट्ठी टेकेर दाँत पनि फुस्किएको, कपाल पनि सेतो, अनुहार बढी चौरी परेको, जिउ पनि कुप्रो परेको, त्यस्तो बुढाबुढीहरू यो आँखाले साक्षात् देखे तापनि आफू चाहिँ कहिले पनि वृद्ध हुन नपर्ने जस्तो, आफू चाहिँ कहिले पनि बुढाबुढी हुन नपर्ने जस्तो, अनि त्यस्तो सोचमा चाहिँ अनि त्यस्तो सोच विचार लिएर हिँडिरहेको हुन्छ। ग्युनोर ते गोइछाक जुन माङबो उल्फोङजो गिरवा थोना ग्युनोर लोङचो कि हिङ्यो ते रानी ज्ञान ते तन नेसो ग्यार मिसिबा माहिम्बा सम्लो के जे ज्ञान मिखो। अब धनी व्यक्तिहरू, धनजन भरिपूर्ण भएको व्यक्तिहरू अनि केही न केही दुर्भाग्यवश उनीहरूको धनजन नाश भएर है, अनि धनी मान्छेहरू धेरै हिजोको धनी मान्छेहरू आज एकदमै गरिब भएर एकदमै अब के भन्छ एकदमै माया दया लाग्दो अवस्थामा पुगेको हो। त्यस्तो यही आँखाले देखे तापनि आफ्नो धन सम्पत्ति चाहिँ कहिले पनि त्यस्तो हुन सक्दैन भन्ने खालको त्यस्तो खालको सोच विचार लिएर आफू चाहिँ त्यो स्थानमा कहिले पनि पुग्दैन भन्ने खालको त्यस्तो खालको चाहिँ सोच विचारले मनलाई चाहिँ दूषित गरेर चाहिँ अनि आफू चाहिँ त्यस्तो स्थानमा कहिले पनि पुग्न सक्दैन, आफू चाहिँ जस्ताको तस्तै बस्छ, आफ्नो चाहिँ कहिले पनि परिवर्तन हुँदैन जस्तो सोच विचार लिएर चाहिँ अनि त्यसरी जीवन व्यतीत गरिरहेको हो। त्यो चाहिँ हामी देखिरहेको छ यो संसारमा। अब हामीले तपाईँ हाम्रो वरिपरि आँखाले देखेको, कानले सुनेको धेरै छ नि त घटनाहरू। अब त्यही कारण अब हामीले चाहिँ अनित्यको भावना गर्नुपर्छ भन्ने कारण त्यो हो है। तपाईँहरू अब साथी इष्टमित्र अनि श्रीमान श्रीमती, आफ्नो बालबच्चा, बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू अनित्य हो। अब हामी मिलन त भयो पहिला जुनको अब कर्म पुण्यले गर्दाखेरि कर्मको सम्बन्ध थियो, यो पनि केही क्षणको लागि मात्रै हो, निश्चित छैन, कुन बेला के हुन्छ थाहै छैन। त्यो जस्तै अनि तपाईँको यो जोबन होइन, तपाईँको के भन्छ धन सम्पत्ति, तपाईँको नाम, तपाईँको पद, तपाईँको कृति, यो सबै परिवर्तनशील छ। यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। त्यही कारण अब हाम्रो लक्ष्य चाहिँ के हुनु पर्यो भन्दाखेरि यो सबै दुःखहरूबाट मुक्ति पाउनुको लागि चाहिँ अनि बुद्धको सद्धर्ममा लागेर, बुद्धले देखाएको मार्गमा लागेर अनि साधना गर्नु पर्यो, अभ्यास गर्नु पर्यो। मरणको अवस्थामा, मर्ने बेलामा चाहिँ पछुतो हुनु नपर्ने काम चाहिँ अहिलेबाट गर्नु पर्यो। हो, बुद्धले दिनुभएको उपदेश पनि त्यही हो, मरण अनित्यको भावना गर्नुपर्छ भन्ने कारण त्यो। जति बेला पनि, जुन बेला पनि, हो एक दिन म मरेर जानुपर्छ है, त्यति साह्रो पनि मैले गर्नु हुँदैन भन्ने खालको सोच विचारले चाहिँ मनलाई रसाइराख्नुपर्छ है। मैले यसरी समय खेर फाल्नु हुँदैन, म अलिकति पुण्य गर्नुपर्छ, मैले आखिर मैले लगेर जाने भनेको त यो पुण्य मात्रै हो भन्ने खालको सोच विचारलाई चाहिँ अनि मनमा राखेर अलिकति समय फुर्सद पाएँ कि अब कसरी हुन्छ, मन्त्र जपेर हुन्छ कि होइन, अब तीर्थस्थल दर्शन गरेर हुन्छ कि, गरिब दुखीहरूलाई एक दुई पैसा दान गरेर हुन्छ कि, जे होस् अनि अरूलाई फाइदा हुने पुण्यको कामहरू र सम्पूर्ण प्राणीहरूको लागि बुद्धत्व प्राप्तिको लागि मवा मलम हुन्छ कि हो, त्यसरी चाहिँ अनि जीवनलाई चाहिँ व्यतीत गर्नुपर्छ भनेर उपदेश दिनुभएको छ है त। हवस् त, लास्ट टासी देलेक सबैजनालाई। आज यो भिडियोबाट म बिदा चाहन्छु र केही दिन पछाडि फेरि यस्तै यस्तै ज्ञानवर्धक बुद्धको समयमा घटेको सत्य तथ्य घटना र जुन घटना सम्बन्धित एउटा बुद्धले दिनुभएको उपदेशहरू लिएर तपाईँहरूमा आज आउने नै छु। त्यतिसम्मको लागि बिदा चाहन्छु। हस्त धन्यवाद। मेरो यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि अनि हामी सम्पूर्ण बुद्ध धर्म अवलम्बीहरू माझ पुगोस्। अनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हस्त धन्यवाद। Thank you. Sonam di tamje zibani tomne nyebe danam pamje shin ke ga na chi balong chungba sibe chole donam dolo wara isho।